धेरै पहिलादेखि खास गरेर यो वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने जुन यो विधानमा चाहिँ जुन व्यवस्था भयो, त्यसपछिका चाहिँ केही वर्षपछि, केही टर्मपछि यो चाहिँ स्वतः अध्यक्ष हुने चाहिँ प्रणालीभन्दा प्रत्यक्ष निर्वाचन प्रणाली, अध्यक्षको चाहिँ प्रत्यक्ष निर्वाचन हुने प्रणाली गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासंघका जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र सबै सदस्यहरूले भनौँ न एकदमै आवाज उठाउँदै आएको चाहिँ थियो। र त्यो अनुसार चाहिँ कतिपय यो विधान संशोधनको लागि चाहिँ समितिहरू पनि बनेका चाहिँ थिए पहिला। र ती समितिहरूको चाहिँ खास गरेर चाहिँ पूर्व अध्यक्षहरूको चाहिँ संयोजकत्वमा चाहिँ भन्नाले विधान संशोधन समिति चाहिँ गठन भएको चाहिँ थिए। र त्यसले एउटा चाहिँ मलाई के फिल चाहिँ भयो भने पूर्व अध्यक्षहरूले को चाहिँ संयोजकत्वमा चाहिँ विधान संशोधन समिति बन्ने र त्यो इम्प्लिमेन्ट चाहिँ वर्तमान कार्यकारिणी समितिले गर्नुपर्ने हुँदाखेरि कता कता त्यो चाहिँ मेल नखाएको चाहिँ हिसाबले त्यो दुईटा चाहिँ जुन विधान संशोधन समितिको जुन समितिहरू चाहिँ बन्यो, उनीहरूले चाहिँ धेरै हदसम्म चाहिँ तयार गरिरहँदाखेरि पनि विधान संशोधन चाहिँ हुन चाहिँ सकेन। त्यो चाहिँ मलाई चाहिँ फिल भइराखेको चाहिँ थियो। र त्यसैलाई बेस गरेर यो चाहिँ विधान संशोधन चाहिँ बालवालै अध्यक्ष र बालवालै कार्य पदाधिकारी कार्य समितिको चाहिँ नेतृत्वमै गर्नुपर्छ भन्ने चाहिँ लागेर मैले वास्तवमा चाहिँ म अध्यक्ष भइसकेपछि भनौँ अथवा यो प्रत्यक्ष निर्वाचन चाहिँ बाट अध्यक्षको चुनाव हुनुपर्छ भनेर मैले कार्यभार सम्हाल्नु सुरु गर्नुभन्दा पहिला नै मैले यो कुरा चाहिँ गरेको चाहिँ थिएँ। र त्यही अनुसार नै वास्तवमा यो अघिल्लो हाम्रो वार्षिक साधारण सभाबाट मैले म्यान्डेट पनि चाहिँ लिएको चाहिँ थिएँ र त्यही म्यान्डेट चाहिँ अनुसार चाहिँ हिजो कार्यकारिणी समितिले चाहिँ सर्वसम्मत रूपमा चाहिँ यो अध्यक्षको निर्वाचन चाहिँ प्रत्यक्ष चाहिँ गर्ने र अहिले भइराखेको चाहिँ वरिष्ठ स्वतः अध्यक्ष हुने कुराहरूलाई परिवर्तन गर्ने डिसिजन चाहिँ गरेको चाहिँ छ। यसले चाहिँ सबै उद्योग वाणिज्य महासङ्घका चाहिँ सबै सदस्यहरूको चाहिँ जुन एउटा आकाङ्क्षा थियो प्रत्यक्ष निर्वाचित चाहिँ हुनुपर्छ भन्ने, यो विगतका वर्षहरूमा को चाहिँ अनुभवलाई चाहिँ हेरेर जुन भनेको चाहिँ थियो त्यो कुरा चाहिँ पुरा भएको छ। र हिजोको चाहिँ यो सर्वसम्मत निर्णय सबैजनाको चाहिँ निर्णयले चाहिँ सम्भवतः हामी प्रत्येक दफामा दफा दफामा चाहिँ भनेर छलफल गरेर एकमतले चाहिँ यो चाहिँ भन्नाले पारित गरेको चाहिँ अवस्था छ। यसमा केही कुराहरू यो प्रत्यक्ष निर्वाचनको सँगसँगै केही कुराहरू नयाँ व्यवस्था पनि हामीले चाहिँ गर्ने भनेर चाहिँ डिसिजन गरेको छौँ। त्यो चाहिँ जस्तो वरिष्ठ उपाध्यक्ष चाहिँ दुईजना चाहिँ बनाउने र त्यसै गरेर महिला उपाध्यक्षको चाहिँ व्यवस्था थिएन, महिला उपाध्यक्षको चाहिँ भन्नाले चाहिँ व्यवस्था चाहिँ गर्ने लगायत चाहिँ भन्नाले अरू चिजहरू पनि केही भन्नाले जुन पहिला भएको चाहिँ विधानमा चाहिँ उसमा बेसिक जुन चिजहरूमा चाहिँ भन्नाले जुन परिवर्तन गर्नुपर्ने चाहिँ थियो त्यो लगायत सबै चाहिँ उसमा चाहिँ वास्तवमा एकमतले यो विधानको जुन एउटा चाहिँ मस्यौदा जुन तयार भएको चाहिँ थियो त्यसलाई चाहिँ पारित गरेर अब चाहिँ साधारण सभामा, विशेष साधारण सभामा चाहिँ पठाउने निर्णय भएको छ। यो मलाई लाग्छ यो ऐतिहासिक चाहिँ निर्णय चाहिँ हो। यसले यो हिजोको निर्णय चाहिँ पछि मलाई धेरै उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू, जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू, पदाधिकारीहरू र सबै जुन उद्योग वाणिज्य महासङ्घको विषयमा चासो राख्ने व्यक्तिहरूले यो धेरै राम्रो चाहिँ काम भयो भनेर वास्तवमा उहाँहरूले पनि भन्नुभएको छ। मलाई लाग्छ यो एकदम ऐतिहासिक काम चाहिँ भएको छ। हिजो वरिष्ठ उपाध्यक्षमा चाहिँ निर्वाचित भइसकेपछि जुन भनौँ न एउटा चाहिँ त्यो चाहिँ अर्को अध्यक्षले काम गरिराखेको हुन्छ, वरिष्ठ उपाध्यक्षमा चाहिँ निर्वाचित भइसकेपछि त्यो वरिष्ठ उपाध्यक्षलाई के हुने रहेछ भने म पनि भन्नाले त्यही उसबाट चाहिँ आएको हुँ। भला मैले चाहिँ कति गरेँ गरिनँ, मैले कति भन्नाले जिल्लामा चाहिँ समय दिएँ, कति मैले चाहिँ सदस्य भन्नाले अध्यक्षलाई चाहिँ सपोर्ट गरेँ अथवा उद्योग वाणिज्य महासङ्घमा कति कन्ट्रिब्युसन गरेँ, त्यो बेग्लै कुरा हो। मैले गरेँ गरेन त्यो समयले र मेरा पूर्वजहरूले र मेरो चाहिँ सदस्यहरूले चाहिँ इभ्यालुएसन गर्ने चाहिँ कुरा हो। तर एउटा चाहिँ के देखियो भने तपाईँको वरिष्ठ उपाध्यक्ष चाहिँ भइसकेपछि म अध्यक्ष भइहालेँ, वरिष्ठको टेन्डरपछि अटोमेटिक चाहिँ अध्यक्ष हुने भएपछि मैले भन्नाले एक्टिभली काम गरे पनि नगरे पनि म अध्यक्ष हुने भएपछि भन्ने जुन एउटा यो जुन भनौँ न अब स्वतः अध्यक्ष हुँदाखेरि जुन भनौँ न अध्यक्ष भइहाल्छु भन्ने चाहिँ हिसाबको छ, त्यसले चाहिँ एउटा चाहिँ खास गरेर भन्नाले जुन भनौँ न जुन एक्टिभली चाहिँ काम गर्नको लागि एक्टिभली जुन एक्टिभिटीहरू चाहिँ गर्नको लागि त्यसले कता कता चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भएको चाहिँ रहेछ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ यसले डेफिनेटली अध्यक्ष र उसको चाहिँ जाने चाहिँ हिसाबमा त यहाँले भनेको चाहिँ ठिकै हो, तर जुन प्रत्यक्ष निर्वाचित हुँदाखेरि जुन हिसाबको चाहिँ ऊ चाहिँ जुन म्यासेज हुन्छ अथवा जुन हिसाबले काम गर्नुपर्ने एक्टिभली लाग्नुपर्ने चाहिँ कुराहरू चाहिँ डेफिनेटली मलाई लाग्छ त्यही सर्टकमिङहरू चाहिँ भएको चाहिँ हिसाबले पनि चाहिँ होला। किनभने हामी जस्तो यहाँले हेर्नुभयो भने मलाई लाग्छ तिनटा चारवटा चाहिँ कार्यकाल जति चाहिँ भन्नाले हामी यो चाहिँ हेरौँ, यो हेर्दाखेरि अब कोही कार्यकाल चाहिँ भन्नाले अब वरिष्ठ उपाध्यक्ष अब एक्टिभ भएको पनि होला, कोही कार्यकालमा चाहिँ अलि भएको पनि होला, कोही कार्यकाल चाहिँ भन्नाले अलि भनौँ न त्यो चाहिँ खास गरेर चाहिँ सदस्यहरूले त्यो फिल गर्यो। अझ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ सदस्यहरूको चाहिँ भनाइ के भने यो अटो अध्यक्ष हुने भएपछि त खास जिल्लाका चाहिँ इस्युहरू र खास गरेर व्यावसायिकका इस्युहरूमा चाहिँ त्यति धेरै एक्टिभली नलागेको पाइयो भन्ने चाहिँ एउटा आभास चाहिँ भएको हुनाले वास्तवमा यो सबैजनाको चाहिँ त्यो एउटा डाइरेक्ट निर्वाचन चाहिँ अध्यक्षको हुनुपर्छ भन्ने जुन ऊ चाहिँ थियो, त्यो कता कता मलाई पनि भन्नाले त्यो चाहिँ लागेर वास्तवमा मैले पद बहाल सुरु गर्दाखेरि नै यो कुराहरू चाहिँ गरेको चाहिँ थिएँ। र अघिल्लो जुन वार्षिक साधारण सभामा जुन म्यान्डेट चाहिँ लिएको थियो त्यो चाहिँ म्यान्डेट अनुसार चाहिँ हिजो चाहिँ कम्प्लिट चाहिँ गरेको। वरिष्ठको लागि चाहिँ भनेर चाहिँ भोट हाल्यो होइन, सपोज जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्षहरूले भोट हाल्यो होइन, त्यो अध्यक्षको लागि भनेर चाहिँ वरिष्ठमा चाहिँ भोट हाल्यो। अनि त्यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ मान्छे पनि भनेर त्यो अध्यक्ष भइसक्ने बेलामा चाहिँ त्यो चाहिँ भन्नाले त्यहाँ निवर्तमान भइसकेको चाहिँ हुन्छ र त्यो जुन वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुन्छ त्यो अध्यक्ष हुँदाखेरि भनेर त्यहाँको जुन उसलाई भोट हाल्ने मान्छे पनि भन्नाले चाहिँ ऊ चाहिँ नभएको हुनाले कता कता त्यो हुन्छ नि भन्नाले त्यो अलि अलि जुन यो चाहिँ अलि मिलेन भन्ने वास्तवमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको ठुलो भन्नाले चाहिँ एउटा चाहिँ कम्प्लेन भनौँ अथवा यो चाहिँ डाइरेक्ट हुनुपर्ने रहेछ। जसले भोट हालेको हो अध्यक्षमा उसले चाहिँ त्यो अध्यक्षसँग चाहिँ काम गर्न चाहिँ पाउने चाहिँ वातावरण चाहिँ हुनुपर्छ भन्ने चाहिँ वास्तवमा यो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ मेजर चाहिँ इस्यु थियो। जुन चिज चाहिँ यहाँलाई चाहिँ भन्दा सपोज मलाई चाहिँ वरिष्ठमा चाहिँ भोट हाल्ने मान्छे म अध्यक्ष हुँदा बिचरा उहाँहरू चाहिँ त्यो पोस्टमा हुनुहुन्न भन्नाले मलाई भोट हाल्ने मान्छे उहाँहरू चाहिँ निवर्तमान भएर भन्नाले गइसकेको छ। भनेपछि अब म अहिले अध्यक्ष भएको बेलामा जुन मलाई भन्नाले अब मलाई जसले भोट हालेको छैन उसँग चाहिँ मैले चाहिँ काम गरिराखेको छ। यसको मतलब यो चाहिँ ठुलो भन्नाले जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ भन्नाले ठुलो एउटा चाहिँ कम्प्लेन भनौँ अथवा ठुलो चाहिँ भन्नाले चाहिँ इस्यु भन्ने चाहिँ थियो।